निर्वाचन आयोगमा छौँ।
ब्राह्मणी भन्दछिन्, हे विनायक, हजुरका कृपाले सन्तति भयो, त्यस बालिकालाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आयौँ।
विशेष गरी हामीले आज निर्वाचनका कुराकानी गर्नेछौँ र निर्वाचन नजिकिँदै गर्दाखेरि निर्वाचनको तयारी के कसरी गरिरहेको छ, निर्वाचन आयोगको आगामी कामहरू के के बाँकी छन् र विशेष गरी यो निर्वाचनमा निर्वाचन आयोगले कसरी चाहिँ भव्यताका साथ निर्वाचन सम्पन्न गर्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
यति ब्राह्मणीले भनेको सुनि त्यस बालिकालाई दुध दिए जाऊ भनी गणेश अन्तर्ध्यान हुनुभयो। तब सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र बालिकालाई दुध खान दिएर बढाए।
त्यसका लागि हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे हुनुहुन्छ।
त्यसपछि मर्यादाले ब्राह्मणहरू डाकी न्वारन गराए। तब ब्राह्मणहरूले शिवभट्ट ब्राह्मण गाईको गोबरदेखि उत्पन्न भएकी
म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
हुनाले यस बालिकाको नाम गोमा भयो भनी राखी भाग्यमानी चाहिँ हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनी यति ब्राह्मणहरूले भनेपछि ब्राह्मण ब्राह्मणीले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा दिए।
अब निर्वाचन त नजिकिँदैछ हैन, अब हामीले जति निर्वाचन को नजिक आइरहेको छ हाम्रो तयारी त्यही अनुसारको गर्नुपर्ने हुन्छ। अझै हामीले गरी पनि रहेका छौँ लगभग कामहरू, अझै विशेष काम त बाँकी नै छ हैन, कसरी कस्तो भइरहेछ सर?
त्यस पछाडि गोमा शुक्ल पक्षका पूर्णिमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्।
हेर्नुहोस्, निर्वाचनको घोषणा भएदेखि नै निर्वाचन आयोगले निर्वाचनका तयारीका कामहरू अगाडि बढाउँदै आएको छ।
एक दिन शिवभट्ट ब्राह्मण ब्राह्मणीले भने, हे पुत्री, हामी स्नान गरी आउँछौँ, पूजाका लागि अक्षता केलाएर राखेस् भनी दुवै स्त्री पुरुष गङ्गामा गई हरिहरको पूजा गरी नाना द्रव्य दान गरी आउनुभयो।
विशेष गरी निर्वाचनको लागि अति नै महत्त्वपूर्ण विषय भनेको मतदाता नामावली हो। मतदाता नामावलीलाई हामीले चाहिँ झन्डै एक महिनाभन्दा बढीको समयसम्म सङ्कलन गरेर त्यसलाई अद्यावधिक गरेर पौषको चाहिँ 12 गते हामीले अन्तिम मतदाता नामावली सार्वजनिक गऱ्यौँ। मतदाता नामावली सार्वजनिक भइसके पछाडि त्यसलाई हामीले प्रिन्ट गरेर हिजो जुन हाम्रो चाहिँ उम्मेदवारहरूको मुख्य निर्वाचन अधिकृतको कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गर्नुपर्ने हुन्थ्यो, त्योभन्दा अगाडि हामीले अन्तिम मतदाता नामावलीलाई त्यहाँ पुर्याउनु पर्ने अवस्था हुन्थ्यो। त्यसले गर्दा आयोगकै परिसरमा आयोगकै स्रोत साधनबाट मतदाता नामावलीलाई प्रिन्ट गरेर यो 1,89,03,689 जना चाहिँ अन्तिम मतदाता नामावलीमा रजिस्टर भएका मतदाता हुनुहुन्छ, उहाँहरूको नामलाई प्रिन्ट गरेर हामीले केही कपी निर्वाचन अधिकृतको कार्यालयमा पुर्यायौँ र त्यस पछाडि हिजो चाहिँ हामीले उम्मेदवारको मनोनयन पत्र दर्ता कार्यक्रम सम्पन्न गर्न सकेका छौँ। त्यस पछाडि त्योभन्दा अलिकति अगाडि हेर्नुहुन्छ भने आयोगले चाहिँ मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतज्यूहरूलाई नियुक्ति गरेर उहाँहरूको तालिम सञ्चालन गरेर उहाँहरूको कार्यालय स्थापना गरेर उहाँहरूलाई गर्नुपर्ने आवश्यक व्यवस्थापकीय कार्यहरू सबै थोक गरेर उहाँहरूको कार्यालय रनिङ अवस्थामा लगेको थियो। त्योभन्दा अगाडि आचार संहिता आयोगले जारी गरिसकेको अवस्था छ। आचार संहितामा पनि विभिन्न चाहिँ हाम्रा सरोकारवालाहरूसँग चाहिँ सुझाव मागेको थियो, प्रतिक्रिया मागेको थियो। उहाँहरूको सुझावका आधारमा हामीले त्यो आचार संहितालाई परिमार्जन गरेर आयोगले त्यसलाई स्वीकृत गरेर अहिले लागू भइसकेको अवस्था छ। अब योभन्दा अगाडि अलिकति हेर्नुहुन्छ भने हामी अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन जुन फागुन 21 गते गर्न गइरहेका छौँ, यो निर्वाचन चाहिँ दुईटा निर्वाचन प्रणालीबाट सम्पन्न हुन्छ। हामीले बुझेकै विषय हो, 110 जना सदस्यहरू चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फबाट विजयी हुनुहुन्छ भने 165 जना सदस्यहरू चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट विजयी हुनुहुन्छ अथवा निर्वाचित भएर आउनुहुन्छ। अब समानुपातिकतर्फ पनि सँगसँगै जसरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ हाम्रा कार्यक्रमहरू अगाडि बढिरहेका छन् भने समानुपातिकतर्फ चाहिँ अलिक अगाडिदेखि हाम्रा कार्यक्रमहरू अगाडि बढेका थिए र त्यहाँ राजनीतिक दलहरूले पौषको 13 र 14 गते बन्द सूची पेश गर्नुभयो, आफ्ना उम्मेदवारहरू पेश गर्नुभयो। त्यो उम्मेदवारहरूको विषयमा विभिन्न प्रक्रियाहरू पुरा हुँदै हुँदै अहिले चाहिँ हामीले अस्ति गत माघको 4 गते बन्द सूचीमा रहेका उम्मेदवारहरूको सम्पूर्ण नामावली आयोगले सार्वजनिक गरेको अवस्था छ। त्यो नामावलीमा हाम्रो देशको संविधान, निर्वाचन सम्बन्धी कानुन, प्रतिनिधि सभा सदस्य निर्वाचन निर्देशिका, समानुपातिक निर्देशिका आदि विषयहरूमा चाहिँ केही उम्मेदवारहरूको चाहिँ योग्यता पुग्दैन अथवा अयोग्य हुनुहुन्छ भन्ने कसैलाई लाग्छ भने त्यसमा चाहिँ दाबी विरोध गर्नुहोस् अथवा उजुरी दिनुहोस् भनेर 5 गतेदेखि 10 गतेसम्मको समय निर्धारण गरेर आयोगले सूची प्रकाशन गरेको छ। त्यो कार्यक्रम पनि सँगसँगै अगाडि बढिरहेको अवस्था छ। र अब सामग्री व्यवस्थापनमा पनि आयोगले धेरै अगाडिदेखि काम गर्दै आएको छ र निर्वाचन आयोगले 51 प्रकारका सामग्रीहरू जुन चाहिँ हामी मतदान केन्द्रमा मतदान सञ्चालन गर्नका लागि अति आवश्यक हुन्छ त्यस्ता सामग्रीहरू प्रयोग गर्ने भनेर निर्णय गरिसके पछाडि कतिपय सामग्रीहरू चाहिँ आयोगले आफै तयारी गरेर चाहिँ पठाउँछ भने कतिपय सामग्रीहरू चाहिँ आउटसोर्स गरेर किन्नुपर्ने हुन्छ, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसको पनि व्यवस्थापन गरेर यो पटक चाहिँ अलिक फरक शैलीले सामग्रीको तयारी पनि भइरहेको छ। जस्तो कि जिल्ला निर्वाचन कार्यालय र प्रदेश निर्वाचन कार्यालयहरूलाई हामीले धेरै सामग्रीहरू आफै व्यवस्थापन, आफ्नो जिल्लामा चाहिने यी सामग्रीहरू चाहिँ आफै व्यवस्थापन गर्नुहोस् भनेर बजेट र एउटा निर्देशन पठाइसकेर उहाँहरूले पनि सामग्रीको व्यवस्थापन गरिसक्नु भएको अवस्था छ। र आयोगले पनि यहीँ निर्वाचन कार्यालय केन्द्रीय कार्यालयमा खरिद गरेर प्राप्त गर्नुपर्ने सामग्रीहरू पनि व्यवस्थापन गरेर अब केही समय पछाडि निर्वाचन यो आयोगको परिसरमा सामग्रीहरू प्राप्ति हुने क्रम बढ्दैछ, आउँदैछ। त्यसलाई पनि व्यवस्थापन गरेर जिल्लामा पुर्याउनु पर्ने तयारी गरी अगाडि बढिरहेको छ। मतदाता शिक्षा, निर्वाचन सुरक्षा, मतपत्रको छपाई, अब जनशिक्षा सामग्री केन्द्रमा हामीले चाहिँ नमुना मतपत्र छापिसके पछाडि समानुपातिक निर्वाचन प्रणालीतर्फको आधाभन्दा बढी मतपत्रहरू हामीले छापिसकेको अवस्था छ। अब त्यो छपाई भइसके पछाडि अब यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक भएपछि उहाँहरूले चिन्ह प्राप्त भइसके पछाडि त्यो पनि मतपत्र छपाई सुरु हुन्छ। र यसरी हेर्दाखेरि हाम्रो तयारीको कार्यहरू चाहिँ करिब करिब अब अन्तिम चरणमै पुगिसकेको छ। अब जिल्ला स्तरमा र चाहिँ निर्वाचन स्तरमा आयोगको ध्यान केन्द्रित छ र मतदाता स्तरमा पनि आयोगको ध्यान केन्द्रित छ। अब हाम्रो काम मतदाताहरूलाई मतदान केन्द्रसम्म जाने वातावरण बनाउने, उहाँहरूलाई चाहिँ जानुपर्छ भनेर चाहिँ आह्वान गर्ने, अनुरोध गर्ने, शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने, योतिर आयोगको ध्यान गइरहेको छ।
अब सर, आचार संहिता लागू भइसकेको स्थिति छ होइन? आचार संहिता लागू भइसक्दाखेरि यहाँहरूले यो पालना भएको छ या छैन, पालना गराउनका लागि यहाँहरूले के कसरी कार्य अगाडि बढाउनु भएको छ? विशेष गरी हामीले विगतका घटनाक्रमलाई हेर्ने हो भने आचार संहिता त लागू हुन्छ तर यो पूर्ण रूपमा कार्यान्वयन हुँदैन र कार्यान्वयन नगर्नेहरूलाई कारवाही पनि हुँदैन कि के छ सर?
पहिलो कुरा त हेर्नुहोस्, निर्वाचनमा आचार संहिता, निर्वाचन आचार संहिता भनेको एउटा महत्त्वपूर्ण पाटो हो। यो निर्वाचनमा अति आवश्यक हुन्छ। त्यही भएर नै निर्वाचनका स्टेक होल्डरहरूले सामूहिक सहमति गरेर आचार संहिता बनाउनुहुन्छ र उहाँहरूले निर्वाचन आयोगलाई अनुरोध गर्नुहुन्छ यो आचार संहिता लगाउनुपर्छ भनेर भन्नुहुन्छ। त्यो भएको कारणले निर्वाचन आयोगले जुनसुकै चुनावमा, जुनसुकै निर्वाचनमा पनि आचार संहिता बनाउँछ, लगाउँछ। अब यो पटक चाहिँ आचार संहितालाई अलिक फरक शैलीले पनि आयोगले यसलाई अगाडि बढाइरहेको अवस्था छ। निर्वाचन आचार संहितामा भएका व्यवस्थाहरू त्यहाँ चाहिँ धेरै निकाय र पदाधिकारीहरूले आचरण पालन गर्नुपर्ने भनेर लेखिएको हुन्छ। कसले कुन आचरण पालन गर्नुपर्छ र कुन बेला पालन गर्नुपर्छ भन्ने कुराको स्पष्ट जानकारी त्यहाँ हुन्छ। अब सबै मान्छेलाई जानकारी नभएर, थाहा नपाएर पनि कतिपय अवस्थामा आचार संहिताका विपरीत गतिविधिहरू हुन सक्छन्। कतिपय अवस्थामा चाहिँ थाहा पाई पाई पनि आचार संहिता विपरीतका कार्यहरू हुन सक्छन्। त्यसले गर्दा पहिलो स्ट्रेटेजी आयोगले पहिलो नम्बरमा चाहिँ यो आचार संहिताको विषयहरू सबैलाई जानकारी चाहिँ गराउनु पर्यो र एजुकेसनको एउटा पाटोको रूपमा यसलाई आचार संहितालाई लिएर निर्वाचन आयोगले अब तत्कालै आचार संहिता भर्खर लागू भएको छ भनौँ न, 2-3 दिनको अवस्थामा छौँ हामी अहिले। एउटा प्रदेश स्तरमा निर्वाचन आचार संहिताको कार्यान्वयन सम्बन्धमा स्टेक होल्डरहरूसँग छलफल अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। यो सँगसँगै आयोगले मतदाता शिक्षाका लागि स्वयंसेवकहरू वडा स्तरमा परिचालन गर्छ। वडा स्तरमा जाने स्वयंसेवकहरूले पनि निर्वाचन आचार संहिताका विविध विषयहरूमा त्यहाँका मतदाताहरू, त्यहाँका चाहिँ अरू उम्मेदवारहरूलाई जानकारी गराउनुहुन्छ र यो काम गर्नुहुन्छ, यो काम गर्नुहुन्न। आयोगले यो काम गर्यो भने आचार संहिता विपरीत हुन्छ, विपरीत भयो भने निर्वाचन कसुर तथा सजाय अन्तर्गत चाहिँ सजाय हुनसक्छ, जरिमाना हुनसक्छ, त्यो कारणले गर्दा यो कामहरू गर्नु हुँदैन भन्ने किसिमका सन्देशहरू केही चाहिँ हामी एजुकेसनल मेटेरियल्सहरू पनि बनाएर त्यस्ता किसिमका प्रचार प्रसार कार्यक्रमहरू अगाडि बढाउन गइरहेका छौँ। यो पाटोबाट चाहिँ हाम्रो भनाइ के हो, आयोगको भनाइ के हो भने यो रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिउँ न, हामी आचार संहिता कसैले पनि उल्लङ्घन गरौँ न, सबैले पालना गऱ्यौँ भने निर्वाचन आयोगले कारवाही गर्न त निर्वाचन आयोगलाई रहरै लागेको छैन नि। कसैलाई पनि कारवाही नहोस्, सबैले शान्तिपूर्ण रूपमा आचार संहिताको पालना गरेर निर्वाचनमा सहभागी हौँ। यो भयो भने त हामीले सोचे जस्तो स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचन हुन्छ। त्यो कारणले गर्दा एउटा पाटो चाहिँ एजुकेसनको पाटोबाट आयोगले आचार संहितालाई अगाडि बढाएको अवस्था छ भने अब कहीँ कतै आचार संहिताका उल्लङ्घन भए भने, आचार संहिता विपरीतका कार्यहरू भए भने त्यसलाई पनि कसरी नियमित गर्ने, त्यसलाई कसरी त्यो आचार संहिता उल्लङ्घन हुन नदिने वातावरण बनाउने भन्ने विषयमा पनि आयोगमा धेरै छलफल भएर आयोगले विगतको अभ्यासलाई हेरेर स्टेक होल्डरहरूको सहमतिमा, स्टेक होल्डरहरूले दिएको प्रतिक्रिया, राय सुझावका आधारमा केही प्रावधानहरू बनाएको छ, केही संरचनागत व्यवस्थाहरू पनि गरेको छ। जस्तो निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा एउटा आचार संहिता अनुगमन समिति छ, केन्द्रीय स्तरको समिति छ, जिल्ला स्तरमा समिति छ, निर्वाचन क्षेत्र स्तरमा चाहिँ अनुगमन अधिकृतहरू खटाउँछ। यी सबै संयन्त्रहरूले सूक्ष्म तरिकाले राजनीतिक दलहरूले अथवा उम्मेदवारहरूले, मतदाताहरूले अथवा सरकारवालाहरूले, सरकारका विभिन्न निकायहरूले आचार संहिताका गतिविधिहरूलाई कसरी पालना गर्नुभएको छ भन्ने तरिका पनि हेरिन्छ। र आचार संहिताका विपरीतका गतिविधिले जसलाई इफेक्ट गरेको छ, जसलाई प्रभाव पारेको छ, उहाँले तत्काल उजुरी पनि हाल्न सक्ने व्यवस्था छ। उजुरी हाल्नका लागि हाम्रा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतका कार्यालयहरू छन्, जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयहरू छन्, निर्वाचन आयोगको यो सामाजिक सञ्जालहरू छन्, प्रवक्ता, सहायक प्रवक्ता, सूचना अधिकारीका टेलिफोन नम्बरहरू छन्, वाट्सएपबाट, भाइबरबाट, जुनसुकै माध्यमबाट, एसएमएस माध्यमबाट जसरी पनि उजुरी आयोगमा दिन सकिने व्यवस्था गरेको छ। अब उजुरी आइसके पछाडि त्यसलाई चाहिँ आयोगले एकचोटि अध्ययन गरेर अब उजुरीकै आधारमा भन्दा पनि उजुरी सही सत्यमा आधारित छ कि छैन, तथ्यमा आधारित उजुरी हो कि होइन, त्यसको निर्क्योल गरेर अब आचार संहितालाई त्यसमा चाहिँ कुन लेभलको कारवाही अगाडि बढाउनु ठिक हुन्छ, त्यसरी चाहिँ हामी अगाडि बढ्ने कार्यक्रम तय भएको छ। सँगसँगै अब अर्को एउटा चाहिँ हामीलाई पनि अलिकति असहज लागिरहेको विषय चाहिँ यो सामाजिक सञ्जालहरूमा, यो विद्युतीय माध्यमहरू, सञ्चार माध्यमहरूमा निर्वाचन आचार संहिता विपरीतका गतिविधिहरू चाहिँ अलिक बढी रूपमा बढ्छन् कि भन्ने यो एआई टेक्नोलोजीमा हामी अहिले प्रवेश गरिसकेको हुँदाखेरि सबै एआई टेक्नोलोजीहरूले गर्दाखेरि हामीलाई त्यसले चाहिँ अलिकति चुनौती दिन्छ कि समस्या पार्छ कि भनेर आयोगले विगतदेखि नै अध्ययन गरेर यो टेक्नोलोजीमै अलिकति राम्रो एडभान्स टेक्नोलोजी कसरी डेभलप गर्न सकिन्छ भनेर अध्ययन गर्दाखेरि हामीले एउटा दुईटा किसिमका सफ्टवेयरहरू अहिले देखिरहेका छौँ, ती प्रयोग गर्न गइरहेका छौँ। युएनडिपीको सहयोगमा एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रयोग भइसकेको सफ्टवेयर नभनौँ त्यसलाई, सफ्टवेयर टुल्स रहेछ एउटा। त्यसले चाहिँ सामाजिक सञ्जालहरूमा, विद्युतीय सञ्चार माध्यमहरू, पोर्टलहरूमा चाहिँ जहाँ जहाँ आचार संहिता विपरीतका कार्यहरू भएका छन् त्यसलाई हामीले खोजे जस्तो तरिकाले फाइन्ड आउट गरिदिँदो रहेछ उसले। जस्तो हामीलाई निर्वाचन आचार संहिता विपरीतका कार्यहरू भनेर हामीले त्यहाँ लेखेर दिइसके पछाडि उसले त्यही किसिमका कार्यहरू चाहिँ खोजेर कुन कुन साइटहरूमा, कुन कुन पोर्टलहरूमा, कुन वेबमा, जस्तो फेसबुकमा हुनसक्छ, टिकटकमा हुनसक्छ, त्यसरी कहाँ चाहिँ यो देखिरहेको छ अहिले, कहाँ भाइरल भइरहेछ, कहाँ चाहिँ सेयरिङ भइरहेछ भन्ने कुरो देखाउन सक्ने खालको एडभान्स टेक्नोलोजी इन्स्टल भइसकेको छ हाम्रो अफिसमा। त्यसको पनि तालिम भइरहेछ अहिले, त्यसका जनशक्तिहरू पनि विकास गरिरहेका छौँ हामीले। त्यो टेक्नोलोजीबाट आएको चिजलाई देखिने बित्तिकै तत्कालै त्यसको चाहिँ एक्सनमा गएर त्यसलाई हटाउन लगाउने र जसले राखेको त्यसलाई तत्काल कारवाही गर्ने गरी आयोगले गृह कार्य गरिरहेको छ। त्यो त्यही अनुसार नै हुन्छ। र आयोगको तर्फबाट मैले अनुरोध, तपाईँहरूको टेलिभिजन मार्फत अनुरोध गर्नुपर्दा म के भन्छु, आम सरोकारवालाहरूलाई, आम मतदाताहरूले जसले सामाजिक सञ्जाल चलाउनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि निर्वाचनका विषयमा कुनै पनि सन्देशहरू आफ्नो चाहिँ च्यानलहरूमा आयो, आफ्नो चाहिँ मोबाइलमा देखियो, फेसबुकमा देखियो अथवा टिकटकमा देखियो भने यो कुरो सेयर गर्नुभन्दा अगाडि, यसलाई चाहिँ बढी फैलाउनुभन्दा अगाडि एकचोटि सोच्नुहोस्, आयोगले यसरी अनुरोध गरेको छ, भोलि यही मैले सेयर गरेको कारणले गर्दा म चाहिँ कारबाहीमा पर्ने हुँ कि भन्ने एङ्गलबाट पनि सोचेर विचार गरेर मात्रै त्यसलाई सेयर गर्नुहोला। त्यो सम्बन्धमा हाम्रा स्वयंसेवकहरूले पनि तपाईँहरूलाई कतिपय ठाउँमा जानकारी दिन पनि आउनुहुन्छ, घर घरमै जाने स्वयंसेवकहरूले पनि तपाईँहरूलाई सिकाउनुहुन्छ। तर त्योभन्दा अगाडि नै सञ्चार माध्यमबाट म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो गतिविधिले निर्वाचनलाई प्रभाव पार्छ, हामीले सोचे जस्तो निर्वाचन हुँदैन र निर्वाचन आयोगले नचाहँदा नचाहँदै पनि तपाईहरूमाथि कारवाही गर्नुपर्ने, कारवाहीका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुनसक्छ। आयोग चाहँदैन यस्तो कारवाही गर्नु परोस् भनेर सबैले आचार संहिता पालना गरिदिनुहोस्। आचार संहिता बमोजिम निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा सम्पन्न गर्न सकियोस्, यही नै आयोगको आग्रह हुन्छ।
अब निर्वाचनको बेलामा अब मतदाता होइन अन्य निकायलाई चाहिँ अहिले खड्केको कुरा नै सुरक्षाको कुराहरू छ होइन, सुरक्षाको चुनौतीको कुराहरू छ। अब हामीले हिजो पनि मनोनयन पत्र दर्ताको बेलामा पनि हेऱ्यौँ होइन, विभिन्न ठाउँहरूमा भएका गतिविधिहरू पनि हेऱ्यौँ र निर्वाचन मतदानको बेलामा हुन सक्ने सुरक्षाको विषयमा यहाँहरू त अवगतै हुनुहुन्छ, यहाँहरूले चाहिँ सुरक्षा निकायहरूलाई त्यो अनुसारको खटाइ पनि सक्नु भएको छ होइन। के छ सर, कसरी हेरिरहेको छ निर्वाचन आयोगले यसलाई चाहिँ?
हेर्नुहोस्, निर्वाचनमा निर्वाचन सुरक्षा पनि ज्यादै महत्त्वपूर्ण विषय हो। वास्तवमा कुनै पनि निर्वाचनका स्टेक होल्डरहरू सुरक्षित महसुस नभइकन निर्वाचनको मैदानमा उत्रिन गाह्रो हुन्छ, सकिँदैन। यो व्यवस्थापन गर्ने निकाय र सरकार अरू स्टेक होल्डरहरू चाहिँ मुख्य कन्सर्नको विषय हो। त्यही भएर हामीले सुरु नै डे वानबाटै घोषणा भएदेखि नै यो विषयमा कन्सर्न राखेर आयोगले नै यस विषयमा पहल गरेर राजनीतिक दल, सरकार लगायतका पक्षहरूसँग विभिन्न लेयरमा छलफल भएको छ। आयोगको कन्सर्न के थियो भने सबै स्टेक होल्डरहरूले निर्वाचनमा सहभागी हुन सक्ने किसिमको वातावरण चाहिँ सिर्जना हुनुपर्छ र यो सुरक्षित वातावरणमा मात्रै निर्वाचन सम्पन्न गर्न सकिन्छ भनेर आयोगले सरकारलाई पनि अनुरोध गरेको अवस्था थियो, राजनीतिक दलहरूलाई पनि अनुरोध गरेको अवस्था थियो र राजनीतिक दलहरूसँग सबैभन्दा पहिले संवाद सुरुवातै निर्वाचन आयोगले गरेको थियो। त्यो एङ्गलबाट तपाईँले हेर्नुहुन्छ भने आयोगले गरेको यो प्रयासको प्रतिफल स्वरूपै हिजो जुन चाहिँ एउटा उल्लासमय वातावरणमा, बहुतै शान्तिपूर्ण वातावरणमा चाहिँ उम्मेदवारको मनोनयन दर्ता भएको छ। यो आयोगले गरेको प्रयासको प्रतिफल हो भनेर हामी चाहिँ भन्छौँ। र तपाईँले भन्नुभयो जस्तो अब यी तथ्यहरूले पनि देखाइसकेको छ निर्वाचनमा सुरक्षाको वातावरण छ, सुरक्षित महसुस गर्न सकिन्छ र हरेक उम्मेदवारले, हरेक राजनीतिक दलले, मतदाताहरूले र अन्य स्टेक होल्डरहरूले पनि सुरक्षित रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्न सक्नुहुन्छ। निर्वाचन सुरक्षा भनेकै यही हो। वास्तवमा मतदाताले, कुनै एकजना मतदाताले आफ्नो मतदान केन्द्रमा निर्भयपूर्वक स्वतन्त्र भएर चाहिँ मतदान केन्द्रमा जान पाउने र गएर आफूले इच्छा गरेको, आफूले मन परेको कुनै पनि राजनीतिक दल होस् या उम्मेदवारको निर्वाचन चिन्हमा मत सङ्केत गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नु नै निर्वाचनको वातावरण हो। त्यो सँगसँगै निर्वाचन आयोगका संयन्त्रहरू, निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, जिल्ला निर्वाचन, प्रदेश निर्वाचन, निर्वाचन आयोगको केन्द्रीय परिसर, निर्वाचन सामग्रीहरू, मतदान केन्द्रमा जाने खटिने मतदान कर्मचारीहरू, मतदान अधिकृतहरू, यी सबैको सुरक्षाको समग्र व्यवस्थापन निर्वाचन सुरक्षा हो। त्यो किसिमको वातावरण चाहिँ आयोगका प्रयासहरूले, सरकारका प्रयासहरूले, सरकार आयोगका छलफलहरूले, सुरक्षा निकायहरूले गर्नुभएको एकदम चाहिँ अहोरात्र गर्नुभएको, खटिनुभएको प्रयासहरूले गर्दा त्यो सफल भएको तथ्यले नै देखाएको छ। हामीले भन्नुभन्दा पनि वातावरणले देखाएको छ, हिजोको वातावरणले देखाएको छ, योभन्दा अगाडिका वातावरणले देखाएको छ। त्यसले गर्दा आयोगले यो बुझिरहेको छ कि अब यही तरिकाले फागुन 21 गते पनि मतदान केन्द्रमा पनि सबै मतदाताहरू ढुक्क भएर कुनै शङ्का नमानिकन आफ्नो मतदान केन्द्रमा गएर मतदान गर्न सक्नुहुन्छ। सुरक्षित वातावरण छ, सबै अब मुलुकै निर्वाचनमय अवस्थामा आइसकेको अवस्था हो भनेर हामी भन्न सक्छौँ।
अब निर्वाचन प्रहरीको यो जुन छ नि प्रक्रिया, यो भर्ना प्रक्रिया पनि लगभग टुङ्गिँदैछ होइन, अब यो परिचालन चाहिँ कहिलेदेखि हुन्छ सर?
अब यस विषयमा चाहिँ आयोगसँग अलिकति कम सम्बन्ध भएको विषय हो। सम्बन्ध त सम्बन्ध छ, तर यसको व्यवस्थापन चाहिँ गृह मन्त्रालय मार्फत नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले गरिरहनु भएको छ। मलाई लाग्छ यो निर्वाचनभन्दा 20-25 दिन अगाडिदेखि नै परिचालन हुन्छ जस्तो मलाई लाग्छ। त्यो कार्यक्रम तय भइसकेको छ। उहाँहरू पनि यही सुरक्षा व्यवस्था अन्तर्गत भइरहेको मौजुदा जनशक्तिले नपुग्ने भए हुँदा त्यसलाई थप गरेर अगाडि बढाइरहनु भएको छ। उहाँ यो पाटो चाहिँ उहाँहरूले गर्ने भएको हुनाले धेरै डिटेल चाहिँ उहाँहरूले भन्न सक्नुहुन्छ जस्तो लाग्छ।
अब यो निर्वाचन हुनुभन्दा एक महिना अगाडि नेपाली सेना पनि ब्यारेकबाट निस्किने कुरा छ होइन? विशेष गरी समग्रमा चाहिँ यो कति परिचालन हुँदैछन् सुरक्षाकर्मी चाहिँ?
अब हामीलाई पनि यो विषयको तथ्य जानकारी भन्दाखेरि पनि सुरक्षा निकायहरूले नै गर्ने व्यवस्थापन भएको हुँदा 3 लाखको हाराहारीमा यो सुरक्षाकर्मीहरू परिचालन हुन्छ भन्ने कुराको जानकारी चाहिँ टेन्टेटिभली आएको छ। त्यही अनुसारको चाहिँ हाम्रो पनि बुझाइरहेको छ। अब समग्रमा यो सुरक्षा संयन्त्र छ आयोगमा एउटा, त्यो उच्चस्तरीय सुरक्षा संयन्त्र छ। उसले यो सुरक्षा संयन्त्रमा विभिन्न सुरक्षा निकायका प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूको छलफलबाट र स्थानीय स्तरमा सुरक्षा समितिहरू पनि छन्। ती सुरक्षा समितिहरूले दिएको रिपोर्टको आधारमा कसरी सुरक्षा कर्मीहरूको चाहिँ सङ्ख्या बढाउनु पर्ने अथवा सुरक्षा कर्मीहरू कहाँ थप्नुपर्ने, कुन कुन मतदान केन्द्रहरू चाहिँ संवेदनशील छन्, अति संवेदनशील छन्, उच्च जोखिमका छन्, यी कुराहरूको पहिचान गरेर त्यही अनुसार चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ सङ्ख्या तलमाथि हुन्छ। त्यसरी नै व्यवस्थापन गरिन्छ।
अब यो निर्वाचन आयोगलाई चाहिने सामग्रीको जोहो चाहिँ सबै भइसक्यो हो सर?
सामग्रीहरू आयोगले पहिचान गरेर त्यसको प्राप्ति गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। अब केही समय पछाडि नै ती सामग्रीहरू आयोगमा प्राप्त हुन्छन्। आयोगको केन्द्रीय सचिवालयले प्राप्ति गर्नुपर्ने सामग्रीहरू पनि त्यसरी प्राप्ति हुन्छन्। जिल्लामा जिल्ला निर्वाचन कार्यालयले गर्नुपर्ने सामग्री, प्राप्ति गर्नुपर्ने सामग्रीहरू चाहिँ उसले पनि आफै प्राप्त गरिरहेको छ। जिल्ला प्रदेश कार्यालयहरूले आफै प्राप्त गरिरहेको छ। त्यसले गर्दा मलाई लाग्छ यो माघको 20-25 गतेबाट सामग्रीहरूको सम्पूर्ण व्यवस्थापन तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि एकदम फिल्डभरि सामान सामान छरिएर व्यवस्थापन भइरहेको र जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयले पनि यही सामग्रीको कामहरू गरिरहेको अवस्था आउँछ। अब केही समय पछाडि अब 20-25 गतेदेखि यो प्रक्रिया पनि अगाडि बढ्छ।
अब यो भारतले चाहिँ निर्वाचनको लागि
प्राइम टेलिभिजनको लागि
गराइसकेको छ, हस्तान्तरण गरिसकेको स्थिति छ होइन? अन्य कुन कुन निकायहरूले चाहिँ सहयोग गरेका छन् निर्वाचनको लागि, दात्री निकाय?
निर्वाचनमा वैदेशिक सहयोगको रूपमा चाहिँ अहिलेसम्म हामीले युएनडिपीसँग सहयोग प्राप्त गरिरहेको अवस्था छ। यसमा चाहिँ नेपाल सरकारको वैदेशिक सहायता परिचालन नीति अन्तर्गतै युएनडिपीले नेपाल सरकारबाट अनुमति पाएपछि निर्वाचन आयोगले सहयोग गर्दै आएको अवस्था छ। यो सँगसँगै अब भारत सरकारबाट विगतका निर्वाचनहरूमा पनि सवारी साधनहरू निर्वाचन प्रयोजनका लागि भनेर सवारी साधनहरू उपलब्ध गराउँदै आएको अवस्था हुँदा यो पटक पनि भारत सरकार, मित्र राष्ट्र भारत सरकारसँग यहाँ छलफल पनि भइरहेको थियो। निर्वाचन आयोगमा पनि आएर उहाँहरूले छलफल गर्नुभएको थियो। त्यही छलफलका आधारमा सरकारसँगको समन्वयको आधारमा चाहिँ केही सवारी साधनहरू निर्वाचन आयोगलाई पनि प्राप्त हुँदैछ। केही चाहिँ अब सरकारसँग आइसक्यो भन्ने पनि हामीले सुनेका छौँ। अब केही दिन पछाडि नै सबै सवारी साधनहरू आउँदैछन् भन्ने सुनेको छ। हामी निर्वाचन आयोग सँगसँगै सुरक्षा निकायहरू, गृह मन्त्रालयहरूसँग पनि ती सवारी साधनहरू वितरण हुन्छन् र निर्वाचन आयोगमा आइसके पछाडि हामी ती सबै सवारी साधनलाई हाम्रा प्रदेश र जिल्ला निर्वाचन कार्यालयमा पठाउँछौँ। त्यहाँ भएका सवारी साधनहरू पुराना भइसकेका छन्, तिनीहरूलाई रिप्लेस गर्छौँ हामी। त्यसरी नै व्यवस्थापन गरिन्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। अब निर्वाचनको लागि गर्नुपर्ने खास तयारीहरू के के बाँकी छन् त सर?
धेरै कुराहरू मैले भनिसकेँ। अब हामीले करिब करिब धेरै तयारी त गरिसकेका छौँ, तर अब मेजर आयोगले अब हेर्ने भनेकै मेजर क्षेत्र भनेको मतदाताहरूको मतदानको अधिकारको। जब हामीले 1,89,03,689 मतदाता कायम गरिसकेपछि उहाँहरूलाई मतदान केन्द्रमा पुगेर सुरक्षित तवरले आफूले इच्छा गरेको मतपत्रमा मत सङ्केत गर्ने राइट्स चाहिँ हामीले प्रत्याभूति गर्नुपर्छ, सुनिश्चितता दिनुपर्छ। त्यसको लागि मतदाता शिक्षाका कार्यक्रमहरू अगाडि बढाउन बाँकी छ। अब हामीले त्यसको तयारी भइरहेको छ। मैले अघि नै भनिसकेँ, वडा वडा स्तरमा स्वयंसेवकहरू परिचालन गरेर नमुना मतपत्रको माध्यमबाट तपाईँले हालेको मत खेर जानु भएन। यत्रो दुःख गरेर तपाईँ यत्रो लाइनमा बसेर मतदाता नामले नाम लेखाउनु भएको छ, यहाँसम्म आइपुग्नु भएको छ। अब तपाईँ मतदान केन्द्रमा गएर मत सङ्केत गर्दाखेरि बिगारिदिनु भयो भने त त्यो त कुनै अर्थ भएन, त्यसको मेहनतको खेर जान्छ, त्यसले आफ्नो अधिकार प्रयोग गरेको पनि अर्थ रहँदैन।
त्यसले गर्दा हरेक मतदाताले गरेको मतदान सुरक्षित हुनु पर्यो, त्यो के अरे सदर हुनु पर्यो, त्यो गणना योग्य हुनु पर्यो। त्यो कुरामा आयोगको ध्यान केन्द्रित भएको छ। सँगसँगै पर्यवेक्षण, निर्वाचन पर्यवेक्षणको पनि कुरा छ। 46वटा राष्ट्रिय संस्थाहरूले पर्यवेक्षणको अनुमति पाउनुभएछ। उहाँहरूलाई पनि ओरिएन्टेसन दिएर उहाँहरूले पनि उहाँहरूको पनि आचरण छ, यो कुराहरू गर्न पाउनुहुन्छ, यो गर्न पाउनुहुन्न भन्ने किसिमले स्वच्छ निष्पक्ष निर्वाचन कसरी गराउने, गराएको ठिक छ कि छैन भन्ने हेर्ने दृष्टिकोणले उहाँहरूले चाहिँ त्यसमा पर्यवेक्षण गर्न अगाडि बढ्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय संस्थाहरू पनि आउँछन्। अब यिनै यिनै कुराहरूमा व्यवस्थापन गर्दै आयोगले अब छिटै नै यी कुराहरूलाई अगाडि बढाउँछ।
हस्, यहाँलाई समयको लागि हैन यति धेरै अब कुराहरूको जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो निर्वाचनको विषयमा तपाईँहरूको टेलिभिजन मार्फत आम मतदाताहरू र सरोकारवालाहरू सबैलाई निर्वाचन आयोगको तर्फबाट केही कुरा भन्ने दिने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद।
हस्। हजुर, हामीले आज समग्रमा चाहिँ फागुन 21 गते हुने निर्वाचनको तयारीको विषयमा निर्वाचन आयोगले के कसरी काम अगाडि बढाइरहेको छ र तयारी कहाँ पुगेको छ र निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नका लागि आयोगले के कस्ता कदमहरू अगाडि बढाइरहेको छ, यिनै विषयमा आज यहाँहरूलाई हामीले जानकारी गरायौँ। अब भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गराउन चाहन्छौँ।